दर्शकवृन्द नमस्कार। स्वास्थ्य सम्बन्धी जानकारी दिने कार्यक्रम नाइस हेल्थ केयरको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सविता। यो कार्यक्रम नाइस हेल्थ केयर तपाईँहरूले हरेक साता यसै समयमा हेर्दै आइराख्नु भएको छ, मात्र नाइस टेलिभिजनमा। कार्यक्रम मार्फत हामी विभिन्न स्वास्थ्य समस्याहरू विशेष कुराकानी तथा छलफलहरू गर्ने गर्छौँ। साथै समसामयिक स्वास्थ्य समस्या विशेष हामी सम्बन्धित रोग विशेषज्ञसँगको उपस्थितिमा कुराकानी तथा छलफलहरू प्रस्तुत गर्ने गर्छौँ। सदाझै आज पनि हामीले एक खालको अहिले एकदमै चर्चामा रहेको समस्याभन्दा फरक नपर्ला, अहिले प्राय सबै क्षेत्रका मानिसहरू चाहिँ यो समस्यालाई लिएर एकदमै त्रासित देखिएको अवस्था रहेको छ। हजुर, आज हामी कुराकानी गर्न गइरहेका छौँ एक खालको कीटजन्य समस्या, लामखुट्टेको टोकाइबाट सर्ने स्वास्थ्य समस्या डेंगे समस्या विशेष कुराकानी हामी गर्न गइरहेका छौँ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ टेकु अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप बास्तोलाजी हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
हजुर, आरामै हुनुहुन्छ नि?
ठिक छ।
हजुर, किनकि आजकल डेंगीको समस्या एकदमै धेरै चलिरहेको छ होइन। आज हामी विशेष गरेर हजुर यो डेंगी समस्या सम्बन्धी नै विशेषज्ञ भएको हिसाबले आज हामी यहाँसँग डेंगी विशेष नै कुराकानी गर्न गइरहेका छौँ होइन। के हो खास डेंगी समस्या, चिकित्सकीय भाषामा भन्नुपर्दा र सम्पूर्ण जनमानसले बुझ्ने भाषामा भन्नुपर्दाखेरि के हो यो समस्यालाई कसरी चाहिँ प्रस्तुत व्याख्या गर्नुहुन्छ?
यो एक किसिमको विषाणुबाट हुने रोग हो जसलाई चाहिँ लामखुट्टेले सार्दछ हैन, हामीले भाइरस भन्छौँ, डेंगी भाइरस, जसलाई चाहिँ एडिज एजिप्टाई भन्ने, विशेष गरेर साँझ बिहान टोक्ने लामखुट्टे जुन छ त्यसको टोकाइबाट सर्ने एक किसिमको रोग जसलाई हामीले डेंगी भन्छौँ, त्यो चाहिँ भाइरल फिभरको रूपमा प्रस्तुत हुन्छ, त्यसलाई हामीले डेंगू रोग भन्छौँ। यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ साँझ बिहान टोक्ने जुन लामखुट्टे छ सङ्क्रमित हुनु पर्यो, त्यो लामखुट्टे सङ्क्रमित भयो भने त्यो लामखुट्टेले टोक्दाखेरि अन्य व्यक्तिहरूलाई डेंगू रोग सार्ने गर्दछ। यो रोग 10,000 मानिसलाई यदि डेंगू रोग सर्यो भने जम्मा 1,000 मान्छेले मात्र लक्षण देखाउँछन्। हामीले बुझ्नुपर्ने कुरा त्यो छ। 1,000 जति मान्छेमा जम्मा 500 जति मान्छेहरूलाई मात्र चाहिँ यो भाइरल हुन्छ नि, फ्लू लाइक सिम्टम्स भन्छौँ, जुन हामीले मौसमी रुगाखोकीका जस्ता समस्याहरू लिएर आउँछन् भने रहेका 500 जति मान्छेलाई डेंगू ज्वरो देखिन्छ। त्यो डेंगू ज्वरोमा चाहिँ बिरामीहरूलाई चाहिँ ज्वरो आउने, आँखाका गेडीहरू दुख्ने, मांसपेशीहरू करकरी खाने, हड्डीहरू करकरी खाने, जोर्नीहरू दुख्ने, त्यस्ता किसिमका लक्षणहरू देखिन्छन्। अनि ती व्यक्तिहरूलाई कहिलेकाहीँ उल्टी आउने, खाना अरुचि हुने त्यस्ता लक्षणहरू पनि हुन्छन्। ढाड दुख्ने एकदमै धेरै ठुलो समस्या हुन्छ। सो अनि ती रहेका ती 500 जनामा जसलाई डेंगू फिभर देखेको छ त्यसमा केही व्यक्तिहरू भनौँ न 100भन्दा कम व्यक्तिहरूमा चाहिँ सामान्य ठाउँमा चाहिँ रक्तस्राव भएको जस्तो जुन हेमोरेजिक फिभर भन्छौँ त्यो देखिन्छ। र बाँकी त्यसमा 1 देखि 6 जना मान्छेहरू भनौँ न, धेरै कम व्यक्तिहरू 10,000 सङ्क्रमित हुँदा 1 देखि 6 जना मान्छेहरूको तपाईँको रक्तनलीबाट पानी बाहिर निस्केर बीपी घटेर गएर हुने एक किसिमको सिन्ड्रोम भन्छौँ हामीले, डेंगू सक सिन्ड्रोम भनेको बीपी घटेको अवस्था, त्यो अवस्था देखिन्छ। सो डेंगू ज्वरो चाहिँ एक किसिमको भाइरल ज्वरो हो।
भनेपछि डेंगे लामखुट्टे र अरू जुन हुन्छ नि सामान्य लामखुट्टेमा त अब पहिचान गर्न त अप्ठ्यारै हुन्छ होला नि होइन?
के छ
कसरी चाहिँ अब डेंगे लामखुट्टे चाहिँ कस्तो हुन्छ, कसरी टोकेको टोक्ने बित्तिकै अब लक्षण देखाउने हो अथवा कति समयमा?
यो डेंगू लामखुट्टे जुन छ, यो डेंगू लामखुट्टेको एक्टिभिटी जुन हुन्छ नि, यो अलिकति एक्टिभ हुने समय भनेको चाहिँ साँझ र बिहान, अलिकति घाम झुल्केपछि अथवा हुन्छ नि बिहान घाम लागिसकेको केही समयपछि र बेलुका चाहिँ घाम झुल्किनुभन्दा केही अगाडि चाहिँ यसको अलिकति एक्टिभिटी बढ्छ। र यो दिनभरि नै एक्टिभ हुनसक्छ यदि अँध्यारो कोठाहरूमा छ, झाडीहरू छ भने, तर विशेष गरेर घाम लागेको बेलामा त्यति धेरै एक्टिभ हुँदैन, साँझ र बिहान एक्टिभ हुन्छ। र यो लामखुट्टे हेर्नुहुन्छ भने यो लामखुट्टे चाहिँ सेतो सेतो तपाईँको खुट्टा भएको, सेतो कालो सेतो कालो खुट्टा भएको होइन, एक किसिमको स्ट्राइप भएको त्यस्तो किसिमको देखिन्छ। र यो जुन डेंगू ज्वरो छ टोक्ने बित्तिकै हुने होइन। डेंगू ज्वरो हुनको लागि यदि तपाईँको सङ्क्रमित लामखुट्टेले टोक्यो त्यसको 4 देखि 10 दिनभित्र तपाईँलाई लक्षणहरू देखिन्छन्।
ती लक्षणहरूमा अघि मैले भनेकै ज्वरो आउने, टाउको दुख्ने कुरा भइहाल्यो। र यी लक्षणहरू चाहिँ ज्वरो आउने लक्षणहरू चाहिँ 2 देखि 7 दिनसम्म बस्न सक्छ। मांसपेशी जोर्नी दुख्नेहरू पनि त्यही समयसम्म र कहिलेकाहीँ अलि बढी बस्न सक्छ। 2-3 हप्ता थकान हुनसक्छ, बिरामीहरूलाई अलिकति विकनेस हुनसक्छ। सो यो लामखुट्टेले टोकेको 4 देखि 10 दिनभित्र लक्षणहरू देखिन्छ।
4 देखि 10 दिनभित्रमा चाहिँ लक्षण देखाउँछौँ भयो भनेपछि सामान्य ज्वरो पनि त आउन सक्छ होइन मानिसलाई। अब मानिसले अब भनेपछि एक खालको ज्वरो आउने बित्तिकै मलाई डेंगी भएको हो भनेर महसुस गर्न सक्छ कि सक्दैन?
अहिले कस्तो छ भन्दाखेरि अब यो समय जुन समय अहिले ठ्याक्क हाम्रो अब बर्खा भयो, अब यो अहिले उष्ण छ, यो समय अब जाडो लाग्ने बेला छ। अहिलेको समयमा 2-3 रोगहरू सँगसँगै छ। एउटा चाहिँ मौसमी रुगाखोकी भन्छौँ जुन, त्यो मौसमी रुगाखोकीमा नि तपाईँको एक्कासी ज्वरो आउँछ, टाउको अचाक्ली दुख्छ, मांसपेशीहरू दुख्छन् होइन, अलिअलि घाँटी खसखस हुन्छ। तर डेंगी ज्वरोमा चाहिँ विशेष गरेर यो जोर्नी दुख्ने कुरा र शरीर कटकटी खाने होइन, विशेष गरेर बिरामीहरूको प्रत्येक बिरामीको कटकटी खाने वर्ड, यसलाई हामीले अङ्ग्रेजीमा ब्रेक बोन फिभर भन्छौँ। जसरी हड्डी भाँचिँदाखेरि दुख्छ त्यस्तो किसिमको दुखाइ हुन्छ। ती लक्षणहरू देखियो भने ती व्यक्तिहरूले चाहिँ मलाई डेंगी ज्वरो भएको कि भनेर अनुमान लगाउन चाहिँ सकिन्छ।
अचानक यो समस्या चाहिँ कसरी फैलिन थालेको होला? कुन क्षेत्रबाट सुरु भएको नेपालको यो समस्या?
होइन, यस्तो थियो, कस्तो थियो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ, नेपालमा 2004मा डेंगी पहिचान भएको थियो। 2006 पछि फाटीफुट्टी डेंगीका बिरामीहरू देखेका छन् र पटक पटक गरेर धेरै ठाउँमा डेंगीको आउटब्रेक भएको छ। चितवनमा आउटब्रेक भयो, त्यसपछि सर्लाहीमा आउटब्रेक भयो, होइन, विभिन्न तराईका जिल्लाहरूमा डेंगीको आउटब्रेक भइरहेको थियो। तर के थियो भन्दाखेरि हामी काठमाडौँवासीहरूलाई चाहिँ यो तराईको रोग भनेर यतातिर ध्यान थिएन, किन भन्दा डेंगी चितवनमा देखेको छ अथवा डेंगी सर्लाहीमा देखेको छ भन्ने अथवा त्यस्तो अवस्थामा हाम्रा ध्यान आकर्षण भएको थिएन। जब यो अघिल्लो वर्ष चाहिँ यो खुसीबिउ एरिया अनि बाफल एरियाबाट ठ्याक्क दसैँ ताका डेंगीका बिरामीहरू काठमाडौँमा देखिए, हामीले डेंगी पहिचान गऱ्यौँ। अनि त्यसपछि चाहिँ यो वर्ष त्यही एरियातिरबाट नै धेरै बिरामीको सङ्ख्याहरू सुरुमा देखिन थाल्यो र बिस्तार बिस्तारै काठमाडौँका विभिन्न क्षेत्रहरूमा देखिन थालेपछि जब राजधानीमा डेंगीका बिरामीहरू देखे त्यसपछि यसको चर्चा परिचर्चा चाहिँ अहिले मिडियामा एकदमै धेरै आएको। यसमा म एउटा कुरा के खुसी छु भन्दाखेरि डेंगीको विषयमा धेरै पहिलादेखि कुरा उठ्नुपर्ने थियो, यसका रणनीति, यसका नियन्त्रणका उपायका बारेमा हामीले छलफल गर्नुपर्ने थियो। एउटा अब आउने दिनमा कसरी जाने भन्ने कुराहरूको रणनीति बनाउन निकै जरुरी थियो। र अहिले यो डेंगी जब काठमाडौँमा एक किसिमको प्रकोपको रूपमा फैल्यो त्यसपछि हामी धेरै मिडियाका साथीहरूले पनि यसलाई कभरेज गर्नु, कुनै पनि मिडिया यस्तो छैन होला डेंगीको बारेमा कुरा नगर्ने अहिले।
हजुर
अब यहाँ के बुझ्नुपर्छ भन्दा वैशाख जेठबाट चाहिँ हामीले डेंगीका बिरामीहरू देख्न थाल्यौँ। यसको आउटब्रेक चाहिँ कहाँ भयो सुरुमा, यो प्रकोप कहाँ देख्यो भन्दाखेरि धरान सुनसरी होइन, मोरङमा डेंगीका बिरामीहरूको आउटब्रेक भयो, धेरै मानिसहरू सङ्क्रमित भए।
हजुर।
धन्न धन्न अघिल्लो वैशाख जेठकै डाटा हेर्नुहुन्छ भने त्यहाँकै डाटाले 3000 जतिको बिरामीहरू सङ्क्रमित भएको देखिन्छ। त्यस यता आएर मकवानपुर जिल्लाहरूमा डेंगीको बिरामीहरूको आउटब्रेक भइरहेको थियो र ठ्याक्क यो अघिल्लो 1-1.5 महिना 2 महिना अगाडिदेखि काठमाडौँबाट बिरामीहरू देखिन थाल्यो।
डेंगीको जुन त्यो ठाउँबाट चाहिँ कसरी किन के कारणले गर्दा चाहिँ सुरु भयो होला डेंगी?
अब यहाँनिर एउटा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ डेंगीको लामखुट्टे जुन छ त्यो लामखुट्टेको वृद्धि विकास हुनलाई एक किसिमको तापक्रम चाहिन्छ, एक किसिमको ह्युमिडिटी चाहिन्छ, त्यसमा यो लामखुट्टेको वृद्धि विकास हुन्छ, एउटा बुझ्नुपर्ने कुरा। दोस्रो कुरा के छ भन्दाखेरि हामीले पहिला नै अध्ययन गरेका थियौँ काठमाडौँमा डेंगीका डेंगी सार्न सक्ने लामखुट्टेहरू छन् भनेर पटक पटक भएको जुन एन्टोमोलोजिकल सर्वे भन्छौँ, भन्नाले कीटहरूको बारेमा गरिने सर्वेहरूमा काठमाडौँ, पोखरा लगायत अन्य पहाडी जिल्लामा पनि डेंगीको लामखुट्टे छ भन्ने थियो। अब त्यति बेला त्यो लामखुट्टे इन्फेक्टेड थिएन, उसलाई सङ्क्रमण थिएन, उसले टोकेर पनि रोग सार्न सक्ने उसमा क्षमता थिएन। तर लामखुट्टेको वृद्धि विकास हुनलाई चाहिँ काठमाडौँ, पोखरा जस्ता ठाउँ जहाँ चाहिँ सहरीकरण भइरहेछ, एक किसिमको अनप्लान्ड किसिमको भनौँ न घरहरू बनिरहेका छन्, मान्छेहरूले सामानहरू फालिरहेका छन्, त्यसले पनि मद्दत गर्थ्यो ती लामखुट्टेहरूलाई बढ्नको निम्ति। यहाँ एउटा मात्र कुरा के थियो भन्दा हामीसँग नभएको भनेको भाइरस इन्फेक्टेड लामखुट्टे थिएन। र अघिल्लो वर्ष दसैँ ताका यो डेंगी भएका बिरामीहरू, डेंगी लागेका बिरामीहरू जुन छन् ती बिरामीहरू काठमाडौँमा आउने बेलामा त्यहाँका ऊ व्यक्तिहरूलाई यो लामखुट्टेले टोकिसकेपछि यो लामखुट्टे सङ्क्रमित भयो। यहाँ अर्को के बुझ्नुपर्छ भने यो लामखुट्टेले पोथी लामखुट्टेले मात्र रगत चुस्ने गर्दछ, त्यो पनि अन्डा पार्नको लागि।
अन्डालाई न्युट्रिसन चाहिन्छ भनेर, प्रोटिन चाहिन्छ भनेर पोथी लामखुट्टेले रगत चुस्छ र एउटा पोथी लामखुट्टेले भनौँ न सरदर हिसाबले 3 देखि 5, कहिलेकाहीँ अलिक बढी पल्ट फुल पार्न सक्छ। सो एकपल्ट कुनै पनि सङ्क्रमित व्यक्ति जसको शरीरमा भाइरस छ भनौँ न, सुरुको ज्वरो आएको अवस्थामा अथवा एसिम्टोमेटिक जुन अघि मैले भने 9000 एसिम्टोमेटिक, तिनीहरूले पनि अलिअलि भाइरस भएको बेलामा चाहिँ त्यो लामखुट्टे सङ्क्रमित हुनसक्छ।
हजुर,
त्यो लामखुट्टे सङ्क्रमित भइसकेपछि 8 देखि 12 दिनमा त्यो लामखुट्टेमा त्यो भाइरस डेभलप हुन्छ र त्यो अर्को व्यक्तिलाई सार्न सक्षम हुन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ त्यो लामखुट्टे सङ्क्रमित लामखुट्टेबाट जति पनि अन्डाहरू, यसले भनौँ न एकपल्टमा 100 देखि 300 को हाराहारी, 200 को हाराहारीमा अन्डा पार्छ। त्यो अन्डा पनि यसले ठाउँ ठाउँमा लगेर पार्छ, एकै ठाउँमा एउटै पानी जमेको ठाउँमा पार्दैन कि ठाउँ ठाउँमा लगेर पार्छ। ती लामखुट्टे जुन बन्यो, अब अहिले हेर्नु, अब अहिले अन्डा पार्यो भने 8-12 दिनमा अर्को लामखुट्टे बन्न सक्छ। भनेपछि त्यो लामखुट्टे सङ्क्रमित त्यस्ता धेरै लामखुट्टेहरू अहिले अब देखियो। त्यति बेला के भयो, ती सङ्क्रमित व्यक्तिलाई टोक्यो, त्यो इन्फेक्टेड भयो, त्यसलाई अन्डा पार्यो। तर त्यति बेला ठ्याक्क जाडो सुरु भयो, पोहोर जब जाडो सुरु भयो बिरामीको सङ्ख्या पनि घटेको हामीले देख्यौँ। अब बिरामीको सङ्ख्या घट्यो, अब अहिले गर्मी याम सुरु भयो, बर्खा भयो, बर्खा भएपछि पानी जम्यो, त्यो पानी जमेको ठाउँमा चाहिँ यो अन्डा चाहिँ लार्भा हुन्छ, प्युपा हुँदै यो विकसित भयो र त्यसले अन्य व्यक्तिहरूलाई सोद्धाखेरि डेंगू रोग सार्यो। र यो अब सुरु सुरुमा केही एरियामा थियो भने अहिले काठमाडौँमा मान्छे हामी कति मोबाइल छौँ। तेस्रो कारण चाहिँ अब अघि मैले भने एउटा जलवायु परिवर्तन एउटा इस्यु हो, पोर अर्बनाइजेसन भनौँ न, एकदमै सहरीकरण भएको ठाउँ यो दोस्रो कुरा हो भने चाहिँ मोबिलिटी मान्छेको, काठमाडौँका मान्छे बाहिर नजाने, काठमाडौँका मान्छे कोही पनि नआउने त्यो समयमा भएको भए यहाँका लामखुट्टे सङ्क्रमित हुन्थेनन् होला। र यहाँ अर्को कुरा पनि हामीले के जोड्न सक्छौँ भन्दाखेरि चाहिँ सहरीकरण विकासको लागि जति पनि ल्याइने बाहिरबाट ल्याइने सामानहरूमा यदि सङ्क्रमित लामखुट्टेले पारेको अन्डा आयो र त्यो यहाँ वृद्धि विकास हुनु पायो, पानी पऱ्यो, पानी जमेको ठाउँ भयो, त्यहाँ वृद्धि विकास भयो भने त्यो लामखुट्टेले पनि रोग सारेको हुनसक्छ। र अहिले नेपालमा मात्र होइन, तपाईँको हेर्नुभयो भने साउथ इस्ट एसिया विश्व अझ विश्वभरि नै, ब्राजिलको हेर्नुहुन्छ भने 14-15 लाखको सङ्क्रमण रेट छ अहिले। तपाईँले फिलिपिन्समा हेर्नुहुन्छ भने धन्न धन्न 50-60 लाख, 50-60 हजार, अझ त्योभन्दा बढी 1 लाखभन्दा बढी मान्छेहरू सङ्क्रमित छन्। बङ्गलादेशको हालत त्यस्तै छ, पाकिस्तानको हालत छ, पहाडी देश भनेर चिनिने भुटानमा पनि डेङ्गीका बिरामीहरूको सङ्ख्या बढेको छ। अब यसलाई चाहिँ हामीले जलवायु परिवर्तन, मान्छेको मोबिलिटी र अर्बनाइजेसनसँग जोडेर हेर्नुपर्छ। र त्यसपछि धरानमा अनि अहिले अलिकति अगाडि पानी पऱ्यो, धरानमा पनि पानी जम्यो, धरानमा पनि डेङ्गीका बिरामीहरू देख्यौँ। त्यो लगायत अनि त्यस मकवानपुर जिल्ला, चितवन यता देखिरहेको थियो। अनि सडनली अनि काठमाडौँको त्यो एरियाबाट बाफल, खुसीबु अनि त्यसपछि आएर यो तपाईँको बालाजु एरियातिरबाट बिरामीको सङ्ख्या बिस्तार बिस्तार भयो र अनि पछि छ्यापछ्याप्ती अहिले अन्य एरियाबाट पनि डेङ्गीका बिरामीहरूको सङ्ख्या बढ्दो छ।
भनेपछि अहिले जुन बिरामीहरूको सङ्ख्या जुन दिन प्रतिदिन बढ्दै गइरहेको छ होइन, अब अफिस जाने, डेली अफिस जाने, स्कुल कलेज जाने जुन विद्यार्थीहरूको पनि धेरै नै समस्यामा परिरहेको अवस्था छ। के छ यसलाई न्यूनीकरण गर्न नसकिने हो अथवा किन बढिरहेको छ, कस्तो छ अहिले जुन डेङ्गीको बिरामीहरूको अवस्था चाहिँ?
हेर्नु, यहाँनिर दुईवटा कुरा जोड्नुपर्छ। एउटा कुरा त के छ भन्दाखेरि डेंगू रोग भनेको लामखुट्टेको टोकाइबाट सर्छ र यो साँझ बिहान एक्टिभ हुन्छ। भनेपछि हामी डेङ्गीको लामखुट्टेबाट को टोकाइबाट जोगिनु पर्यो, लामखुट्टेको टोकाइबाट जोगिनु पर्यो। भनेपछि लामखुट्टेको टोकाइबाट बच्न सकिने सम्पूर्ण उपायहरू हामीले गर्नु पर्यो। फेरि यो लामखुट्टे कस्तो छ, यसले घरभित्र इन्डोफ्यागी, घरभित्रै टोक्छ र घर बाहिर बस्दाखेरि पनि टोक्छ, एक्जोफ्यागी भनेको घरभित्र घर बाहिर लामखुट्टे हुन्छ। भनेपछि यो लामखुट्टेलाई घरभित्रबाट दबाउनु पर्यो अथवा आउन दिनु भएन, प्रवेश रोक लगाउनु पर्यो। त्यसको लागि हामीले घरमा ढोकामा जाली हाल्नु पर्यो, झ्यालमा जाली हाल्नु पर्यो, सुत्दाखेरि झुल टाँगेर सुत्नु पर्यो। विशेष गरेर दिउँसो बच्चा बच्चीलाई सुताइन्छ अथवा अन्य व्यक्तिहरू घरमा वृद्ध व्यक्तिहरू सुत्नुहुन्छ भने झुल टाँगेर सुत्नु पर्यो। लामखुट्टेलाई दबाउने विभिन्न किसिमका अहिले इलेक्ट्रोनिक डिभाइसहरू आएका छन् बजारमा, सँगसँगै तपाईँको यो के भन्छ अरे केमिकल्सहरू छन्, कोइल्सहरू छन्, त्यसको प्रयोग गरेर पनि हामीले लामखुट्टेलाई घरबाट दबाउनु पर्यो। दोस्रो कुरा, अब साँझ बिहान टोक्छ हामीलाई थाहा छ भने चाहिँ साँझ बिहानको बाहिरको एक्टिभिटी घटाउनु पऱ्यो, बाहिर निस्किनु भएन। निस्किनु पऱ्यो भने लामबाउले कपडा लगाउनु पऱ्यो होइन, ताकि लामखुट्टेले टोक्न नभ्याओस् होइन। अब जुन भागहरू एक्सपोज भएका हुन्छन् होइन, कपडाले नछोपिएका भाग, त्यसमा लामखुट्टेलाई दबाउने क्रिमहरूको प्रयोग गर्नु पऱ्यो। एउटा कुरा चाहिँ यो लामखुट्टेको टोकाइबाट हामी बच्नु पऱ्यो।
भनेपछि अहिले धेरै जोखिममा रहेको क्षेत्र चाहिँ कुन रहेको होला हजुरको, जुन अहिलेसम्म उपचार गर्दै आउने क्रममा कुन क्षेत्रमा चाहिँ बढी यो समस्या देखिएको छ?
दोस्रो होइन, अब यो अहिले चाहिँ यही क्षेत्रभन्दा पनि मैले के देखेको छु, काठमाडौँ जुन हाम्रो छ, काठमाडौँ एरियाबाट धेरै बिरामीहरू छन् मेरो अस्पतालमा है। अब अहिले हामीसँग खुसीबु, बालाजु, सोह्रखुट्टे होइन, त्यसपछि डल्लु होइन, अनि त्यसपछि धेरै एरियाहरू छन्। अब स्वयम्भू होइन, त्यो टेकु होइन, पुलचोक, यी एरियाबाट पनि, सानेपा एरियाबाट पनि डेङ्गीका बिरामीहरू आजै हेरेँ मैले। सो अहिले काठमाडौँमा अन्य अस्पतालमा गएका बिरामीहरू अन्य हुन्छ नि, तपाईँको ललितपुरदेखि लिएर भक्तपुरकाबाट पनि बिरामीहरू रिपोर्टेड भएको छन्। भनेपछि कुनै पनि एरिया यस्तो छैन काठमाडौँमा जसमा चाहिँ डेङ्गे सङ्क्रमणको जोखिम नहोस्। त्यसै कारणले हामी के भन्छौँ भन्दा पहिला पर्सनल प्रोटेक्सन, जुन आफ्नो व्यवहार परिवर्तन डेङ्गीको लामखुट्टेको टोकाइबाट बच्नको लागि ती उपायहरू चाहिँ अप्नाउनु पर्यो। यहाँ अर्को कुरा मैले जोड्न चाहेँ के छ भन्दाखेरि यो डेङ्गे सर्न सक्ने क्षमता भनेको हुन्छ नि लामखुट्टेको घनत्वसँग पनि भर पर्छ होइन, इन्फेक्टेड लामखुट्टे कति छन्। अब अहिले के छ, यो लामखुट्टेले धेरै ठाउँमा अन्डा पार्छ भने मैले होइन, तपाईँको पानी जमेको ठाउँमा घर वरिपरि हामीले फालेका जुन गमला छन्, खाली गमला, फालेका प्लास्टिकहरू छन्, फालेका बोतलहरू छन्, टायरहरू छन्, त्यसपछि गमला राख्नुमा चाहिँ माथि फुल उम्रिरहेछ, तल पानी जमिरहेछ प्लेटमा, ती ठाउँमा यसका लार्भा छन्। ती लार्भाबाट सङ्क्रमित लामखुट्टेले त्यस्ता ठाउँमा अन्डा पार्दै गएको छ भने ती लार्भाबाट जति पनि लामखुट्टेको वृद्धि विकास हुन्छ एक हप्ता दुई हप्तामा, ती लामखुट्टेले चाहिँ डेङ्गे रोग सार्न सक्छ। भनेपछि हामीले लामखुट्टेको घनत्व घटाउनलाई उपाय गर्न जरुरी छ। भनेको त्यो ठाउँहरूको पहिचान गरेर त्यहाँ विकसित भइरहेको जुन लार्भा छ त्यसलाई हामीले नष्ट गर्नुपर्छ। यसलाई हामीले खोजेर नष्ट गर अभियान भन्छौँ। ती कार्यक्रमहरू चाहिँ ल्याउनु जरुरी छ। भनेपछि दुईवटा कुरा मुख्य भयो यसमा चाहिँ, एउटा चाहिँ लामखुट्टेको टोकाइबाट बच्ने र दोस्रो खोजेर नष्ट गर भन्ने कार्यक्रम प्रत्येक घरधुरीबाट सञ्चालन गर्न जरुरी छ।
हजुर डाक्टर साहब, अझै पनि हामी यहाँसँग कुराकानी अगाडि बढाउने नै छौँ। अहिले पनि हामी कार्यक्रममा छोटो ब्रेक राख्छौँ। दर्शकवृन्द, आज हामी विशेष गरेर डेंगू समस्या विशेष कुराकानीहरूमा आज प्रस्तुत गरिरहेका छौँ। अझै पनि हामीसँग अन्य प्रसङ्गहरू बाँकी नै रहेका छन्, तर अहिले भने कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला। ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा। तपाईँहरू अहिले नाइस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम नाइस हेल्थ केयर हेर्दै हुनुहुन्छ र साथ दिइरहेकी छु म कार्यक्रम प्रस्तुता सविता। आज हामी अहिले नेपालमा लगायत विश्वभरि पनि यो समस्या देखिरहेको नै छ, तर अहिले आएर नेपालमा पनि नेपालको चारैतिर यो समस्या एकदमै धेरै मात्रामा देखिरहेको छ। हजुर, आज हामी डेंगू रोग विशेष कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले टेकु अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप बास्तोलासँग कुराकानी यहाँमाझ अगाडि बढाइरहेका छौँ। फेरि पनि हामी डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्छौँ। डाक्टर साहब, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले जुन हामी डेंगूकै विषयमा कुराकानी गरिरहँदा विगतका दिनहरूको तुलनामा, विगतका वर्षहरूको तुलनामा अहिले जुन यो आर्थिक वर्षमा, अहिलेको आर्थिक वर्षमा चाहिँ यो डेंगूको बिरामीहरूको सङ्ख्या चाहिँ कतिको बढिरहेको छ, कस्तो रहेको छ अहिले?
अब अहिले हेर्नुहुन्छ भने हाम्रो धन्न धन्न 56वटा जिल्लामा डेङ्गीका बिरामीहरू देखेका छन् र सबैभन्दा धेरै बिरामीको सङ्ख्या चाहिँ प्रदेश 1 र प्रदेश 3 अहिले काठमाडौँमा धेरै बिरामीहरू देखिरहेछन्। र पछिल्लो समय अब हामीलाई रिपोर्टेड भएको, एपिडेमियोलोजी शाखालाई रिपोर्टेड भएको बिरामीको सङ्ख्या हेर्नुहुन्छ भने 5079को हाराहारीमा 56वटा जिल्लाबाट छ। अब मेरो अस्पतालमा हेर्नुहुन्छ भने हामीले धन्न धन्न 144 जना बिरामीहरूलाई भर्ना गरेर उपचार गरेर हिजोसम्मको डाटा पठाएका छौँ भने धन्न धन्न 23 जना बिरामीहरू चाहिँ भर्ना भएका छन्। र काठमाडौँ उपत्यका लगायतका ठाउँबाट पछिल्लो 10-11 दिनमा मेरो अस्पतालमा परीक्षण गराउन आएका व्यक्तिहरूको सङ्ख्या हेर्नुहुन्छ भने धन्न धन्न हामीले 4000 जति व्यक्तिहरूको परीक्षण गराएका छौँ, जसमा चाहिँ 2075 जति व्यक्तिहरूको चाहिँ सङ्क्रमण पोजिटिभ आएको छ। त्यसमा धेरै भनौँ न बिरामीहरू चाहिँ काठमाडौँ भ्यालीबाट नै छन्। र यो अहिलेको आर्थिक वर्षमा हेर्ने हो भने अहिलेसम्मकै हाम्रो देशकै डाटामा हेर्ने हो भने यो प्रकोप चाहिँ अन्य वर्षहरूमा भन्दा निकै नै धेरै हो,
धेरै मात्रामा देखिरहेको छ। भनेपछि डेंगू जुन रोग जुन त्यो लामखुट्टेले टोकिसकेपछि कुनै पनि व्यक्ति अब जुन डेंगू रोगबाट सङ्क्रमित भइसकेपछि उपचार चाहिँ के छ त? उपचार छ कि छैन यो समस्याको? कति समय लाग्छ निको हुनलाई?
के छ भन्दाखेरि डेंगू भनेको एउटा भाइरल ज्वरो हो। डेंगू चाहिँ भाइरल ज्वरो भएपछि कुनै पनि भाइरसको चाहिँ एकदमै राम्रो उपाय भनेको भ्याक्सिन हो र अहिलेसम्म डेंगू रोगको लागि चाहिँ कुनै पनि प्रभावकारी भ्याक्सिन हामीले बनाउन सकेका छैनौँ। केही हामीले प्रयासहरू गऱ्यौँ, फिलिपिन्समा त्यो फेल खायो र अहिले त्यो पनि अनुसन्धानकै क्रममा छ। भनेपछि यो भाइरल ज्वरोको लागि खासै प्रभावकारी एन्टिभाइरल दबाई, जस्तै ब्याक्टेरियाको इन्फेक्सनको लागि एन्टिब्याक्टेरियल हुन्छ, त्यस्तो किसिमको एन्टिभाइरल दबाई छैन। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कुनै पनि भाइरसको इन्फेक्सन भइसकेपछि, जस्तै तपाईँले दादुराकै कुरा गरौँ, दादुराको सङ्क्रमण भयो भने दादुरा विरुद्ध शरीरमा शक्ति बन्छ र दादुराको भाइरसलाई शरीरबाट निकालेर फालिदिन्छ र जिन्दगीभरि त्यो व्यक्तिलाई दादुरा हुँदैन। त्यस्तै जस्तो यो डेंगूमा पनि एन्टिबडी बन्छ र त्यसपछि त्यो भाइरस चाहिँ हराएर जान्छ, निको हुन्छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो डेंगू भाइरस जुन छ, यो डेंगू भाइरसका चारवटा दाजुभाइ छन्, डेंगू 1, 2, 3, 4 भनेर। कसैलाई एक प्रजातिको इन्फेक्सन भयो भने त्यही प्रजाति, जस्तै अब काठमाडौँमा कुनै एउटा प्रजाति डोमिनेन्ट छ, त्यो प्रजातिबाट सङ्क्रमित भएको मान्छे अब सङ्क्रमण भइसक्यो भने फेरि लामखुट्टेले टोकेर उसलाई हुँदैन। तर अरू तिनवटा प्रजातिले फेरि डेंगू गराउन सक्छ अब नेक्स्ट इयर अथवा अर्को आउँदा वर्षहरूमा। त्यही भएर भाइरल ज्वरो यो एक किसिमको एन्टिबडी बनिसकेपछि सबै लक्षणहरू कम भएर जान्छन्। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा डेंगू ज्वरोका बिरामीहरूलाई साह्रै सकस हुन्छ, ज्वरो आउँछ, टाउको दुख्छ, यसलाई ब्रेक बोन फिभर भन्छ, हड्डी भाँचे जस्तो शरीर करकरे दुख्छ। त्यसै कारणले हामीले उहाँहरूलाई के सुझाव दिन्छौँ भन्दाखेरि दुखाइ कम गर्न, ज्वरो कम गर्न, जुन चाहिँ 7 दिनसम्म बस्न सक्छ, त्यसको लागि प्यारासिटामोलको प्रयोग गर्न हामी भन्छौँ।
7 दिनपछि चाहिँ निको हुँदै जान्छ भन्नुहुन्छ।
त्यसपछि ज्वरो घटेर जान्छ, दुखाइ केही बस्न सक्छ, कोही कोहीमा जोर्नी बस्ने दुख्नेहरू हुनसक्छ र केही व्यक्तिहरूमा थकान, 1-2 हप्तासम्म थकान महसुस हुनसक्छ।
भनेपछि त्योभन्दा धेरै खतरा चाहिँ हुँदैन यो समस्यामा भन्नुहुन्छ।
अब यहाँनिर पर्खिनु, म उपचारकै कुरामा के भन्छु भन्दाखेरि डेंगू ज्वरोमा मान्छेलाई साह्रै दुख्छ। अब साह्रै दुख्छ भनेपछि बिरामीले चाहिँ बाहिर गएर पेन किलर, बजारमा पाइने आइबुप्रोफेन, एस्पिरिन जस्ता दबाईहरू प्रयोग गर्नुहुन्छ। मसँग आउने बिरामीहरू छन्, ज्वरो आयो भन्दैमा एन्टिबायोटिकको प्रयोग गर्नुहुन्छ। डेंगू ज्वरोमा पेन किलरको कुरा गरौँ, पेन किलर युज गर्नु हुँदैन। किन भन्दाखेरि डेंगू ज्वरो भएका जति पनि बिरामीहरू छन् ती बिरामीहरूमा सर्टेन केही समयको लागि चाहिँ रक्तकोशिकाहरू घटेर जान्छ। त्यसमा एउटा रक्तकोशिका हुन्छ जसले हाम्रो रगत त्यो हुन्छ नि जमाउनलाई मद्दत गर्छ।
हजुर,
यी पेन किलरहरू खाँदाखेरि कहिलेकाहीँ के हुन्छ, आन्द्रामा घाउ हुन्छ, आन्द्रामा सुजन हुन्छ, त्यहाँबाट रक्तस्राव हुन सक्ने डर हुन्छ। त्यही भएर हामीले पेन किलरलाई चाहिँ अभोइड गरौँ भन्छौँ र त्यसको अर्को दुष्प्रभाव रेज सिन्ड्रोम भन्छौँ, त्यो दुष्प्रभावहरू हुनसक्छ। अर्को कुरा डेंगू भाइरल ज्वरो यो विषाणुले गर्छ होइन, कीटाणु भन्दा पनि विषाणुले गर्छ। त्यही भएर भाइरसको लागि एन्टिबायोटिकको कुनै रोल छैन। बिरामी यत्तिकै पनि सकसमा हुन्छ, जोर्नी दुखेर, शरीर दुखेर, खाना अरुचि भइरहेको हुन्छ, त्यहाँमाथि एन्टिबायोटिकको प्रयोगले गरिदिँदा उनीहरूलाई खाना रोज्ने अप्ठ्यारो हुन्छ, खाना रोज्दै रोज्दैन, उनीहरूलाई उल्टी हुनसक्छ एन्टिबायोटिकको कारणले, उनीहरूलाई पखाला लाग्न सक्छ। सो भाइरलमा एन्टिब्याक्टेरियल दबाई चलाएर कुनै पनि रोल छैन, त्यसको दुष्प्रभाव बढी पर्छ, त्यो चाहिँ ध्यान दिनु जरुरी छ। र यसमा हामीले धेरै बिरामीहरू जसलाई चाहिँ ओपिडीबाट उपचार गर्न सक्छौँ, उहाँहरूलाई चाहिँ सिटामोल खानको लागि भन्छौँ, प्यारासिटामोल खानको लागि भन्छौँ र झोलकुरा चाहिँ प्रशस्त खानको लागि भन्छौँ, ताकि एटलिस्ट 4 देखि 6 घन्टामा मजाले पिसाब आओस् होइन, खुल्ला सफा पिसाब आओस्। अब के हुन्छ, ज्वरो एकदमै आउँछ, शरीरबाट पानी उडेर जान्छ होइन, डिहाइड्रेसन हुन्छ, एक किसिमको जलवियोजन हुन्छ। त्यही भएर झोलकुरा खानालाई हामीले उहाँलाई भन्छौँ। र दुखाइको लागि यदि वयस्क मान्छे छ भने 4 ग्रामसम्म प्यारासिटामोल खानको लागि भन्छौँ। एउटा चक्कीले भएन भने 2 चक्की खानु, 3 पल्ट भएन भने 6-6 घन्टाको फरकमा खानु भनेर हामीले उहाँहरूलाई एडभाइस गर्छौँ र यो घरमै बसेर यसलाई म्यानेज गर्न सकिन्छ।
भनेपछि यसको पूर्ण रूपमा जुन रोकथामै गर्ने औषधि यो खानुपर्छ अथवा कुनै उपचार नै चाहिँ छैन भन्नुहुन्छ।
होइन, जस्तै तपाईँको के छ भन्दा शरीरमा जब यो भाइरस प्रवेश गर्छ यस्ता लक्षण देखिन्छन्, जब शरीरले शक्ति बनाउँछ त्यो विरुद्ध अनि भाइरस हटेर जान्छ, लक्षण हराएर जान्छ।
हजुर, यो जुन यो डेंगू समस्याको जुन रोकथामको लागि हामीले कुनै अर्ली एजबाटै कुनै कुरामा जुन यो समस्या नआओस् भन्नको लागि कुनै त्यस्तो खालको इन्जेक्सन्सहरू के?
छैन, अब छैन। अहिले हामी भ्याक्सिन बल्ल ट्रायलमै छ। कति भ्याक्सिनहरू ट्रायल गरेर फेजमा लाँदाखेरि, युज गर्दाखेरि, पपुलेसनमा ट्रायल गर्दाखेरि चाहिँ त्यसको दुष्प्रभावहरू देखियो, यसलाई बन्द गरियो र अब अझै ट्रायलमा छ। सो एउटा भाइरससँग लड्ने सबैभन्दा स्ट्रङ उपाय संसारभरि नै अहिलेसम्म हामीले साइन्समा अवलम्बन गरिएको भनेको अब यो भ्याक्सिन हो।
हजुर,
तर अहिले डेंगूसँग हामीसँग प्रभावकारी भ्याक्सिन छैन। दोस्रो कुरा हामीसँग एन्टिभाइरल दबाई छैन र त्यसै कारणले गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो, लामखुट्टेबाट बच्नु र लामखुट्टेलाई नै यहाँबाट दबाउनु।
यो लामखुट्टेको वृद्धि विकास हुने ठाउँलाई हामीले नष्ट गऱ्यौँ र यो लामखुट्टे हाम्रो समाजबाट हरायो भने डेंगू रोग आउँदैन। फेरि यहाँनिर अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो लामखुट्टेले खालि डेंगू मात्र छाड्दैन, अन्य रोगहरू जिका, चिकनगुनिया होइन, त्यसपछि अन्य रोग छाड्छ। अब त्यही कारणले गर्दाखेरि चाहिँ हामीसँग अहिलेसम्म प्रभावकारी भ्याक्सिन नभएको भएर हामी लामखुट्टेसँगै लड्नुपर्ने जरुरी छ। र अर्को कुरा अघि उपचारकै कुरामा हामीले अब ती हामीले जसलाई घरमा पठायौँ झोलकुरा खुवाएर अथवा प्यारासिटामोल खानु भनेर बसेका बिरामीहरू, यदि ती बिरामीहरूलाई एकदमै उल्टी आयो, उल्टी भएको भइ भयो, पेट अचाकले दुखेको छ, गिजाबाट रगत आउन थाल्यो, श्वास प्रश्वासमा वृद्धि भयो होइन, एकदम लकतरान पऱ्यो उठ्नै सकेन भने ती व्यक्तिहरूलाई मात्र हामी अस्पताल भर्ना गरेर उपचार गराउँछौँ। यदि ती व्यक्तिहरूमा रक्तस्राव, आन्तरिक रक्तस्राव भयो भने हामी रगत चढाउने काम गर्छौँ होइन। र दोस्रो कुरा, यदि त्यो बिरामी सकमा गयो अथवा बीपी कम भएर गयो, प्लाज्मा लिकेज भयो, फोक्सोमा पानी जम्यो, पेटमा पानी जम्यो भने त्यही अनुसार बीपी बढाउने के अरे हाम्रो सलाइन पानीहरू चढाएर उहाँहरूको बीपी बढाउँछ। त्यो चाहिँ एकदमै न्यून व्यक्तिहरूलाई हुन्छ है। र के छ भन्दाखेरि डेंगू ज्वरो चाहिँ एक किसिमको साधारण ज्वरो हो, यसले ज्यानै गइहाल्ने होइन। धेरै व्यक्तिहरूमा, केही व्यक्तिहरूलाई यस्ता किसिमका दुष्प्रभावहरू देखिन्छ जसलाई समयमा यदि हामीले अस्पतालमा लगेर ट्याकल गऱ्यौँ, यसले उपचार गऱ्यौँ भने मानिसको मृत्यु हुँदैन।
हजुर, आज पनि हामी कार्यक्रमको पनि लगभग अन्तिम अन्तिमतिर आइपुगिसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ जुन डेंगू सङ्क्रमित जुन पेसेन्टहरू, जुन बिरामीहरू हुनुहुन्छ अथवा त्यो समस्या मलाई पनि लाग्न सक्छ भनेर जो जसमा त्रास छ त्यो खालको के भन्नुहुन्छ उहाँहरूलाई?
हेर्नु, डेंगू रोगसँग नडराउनु, तर डेंगू रोगसँग बच्नु, किनभने डेंगू भइहाल्यो भने मान्छेको मृत्यु भइहाल्ने होइन। डेंगू भएका व्यक्तिहरू घरमै बसेर सिटामोल, सजिलै पाउने सिटामोल र झोलकुरा खाएर यसको उपचार गर्न सक्छन्। र दोस्रो कुरा चाहिँ यो डेंगू रोगको जुन प्रकोप छ यो रोक्नको लागि प्रत्येक नागरिकको हिसाबले हामीले जुन खोज र नष्ट गरेर अब वडा वडाबाट ती कार्यक्रमहरू सञ्चालन भएका छन्, हुनेवाला छन् भने प्रत्येक नागरिकलाई चाहिँ म त्यहाँनिर सहभागी भइदिनुहोस् भनेर यहीँबाट मैले रिक्वेस्ट गर्न चाहन्छु। र हामीले घर वरिपरिबाट लार्भालाई नष्ट गर्न सक्यौँ र हामीले समाजलाई योगदान पुर्यायौँ भने पक्कै पनि अनि यो काठमाडौँ अनि अन्य क्षेत्रबाट गर्दा गर्दा देशबाट डेंगूलाई हामीले चाहिँ हटाउन सक्छौँ। र जम्मैको सहभागिताको लागि मेरो अनुरोध छ।
हजुर, धेरै धेरै धन्यवाद कार्यक्रमसम्म आइदिनु भयो, यहाँको अमूल्य समय हामीलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि केही कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, आज हामीले यहाँहरूमाझ रहेर नेपालमा अहिले वर्षौँदेखि एकदमै प्रकोपको रूपमा रहँदै आएको एउटा एक खालको जटिल समस्या डेंगू समस्या विशेष कुराकानी प्रस्तुत गऱ्यौँ। कुराकानीको सँगसँगै हामीले यहाँहरूमा यो डेंगू समस्याबाट कसरी बच्ने, कसरी यसको रोकथाम गर्ने, कसरी पहिचान गर्ने डेंगू समस्यालाई इत्यादि विषयमा रहेर टेकु अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप बास्तोलासँगको कुराकानी हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पक्कै पनि डेंगू समस्याबाट बच्नको लागि हामीले लामखुट्टेको टोकाइबाट बच्नु नै सबैभन्दा उत्तम उपाय रहेको छ र यी समस्याहरूलाई चाहिँ हाम्रो समुदायबाट नै टाढा राख्नको लागि चाहिँ खोज र नष्ट गर जस्ता अभियानहरू अघि सार्यौँ भने पक्कै पनि हामी यी समस्याहरूबाट सधैँको लागि टाढा रहन सक्छौँ भन्दै आजको हाम्रो प्रस्तुति यहाँलाई कस्तो लाग्यो, कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन चाहनुहुन्छ भने हाम्रो नाइस हेल्थ केयरको फेसबुक पेजमा गएर आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ र यदि प्रत्यक्ष रूपमा हेर्न छुटाउनु भएको छ भने नाइस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते, तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।